बिहे गरेर गएको जोडीलाई प्रहरी पठाएर अहिले मैले अझै म पनि प्रमाणहरू सङ्कलन गरिरहेको छु। म तपाईँलाई अझै पनि भनौँ, प्रहरीले कसरी उनलाई पक्राउ गरेको छ, उनको प्रहरीलाई उनका परिवारलाई कसरी पक्राउ गरिएको छ, यिनीहरूले भने प्रमाण के छ, दम के छ। मैले बार बार भने, मैले फेरि पनि भन्ने कुरा के हो भने जसरी गगन थापाहरू प्रमाण छ प्रमाण छ भन्थे नि, हामीसँग पनि प्रमाण छ, हामीसँग दम पनि छ, प्रमाण पनि छ। दलित आउँदैन भन्थे, हामी संसदको गेटमा पुग्यौँ। फेरि पनि मैले भन्ने कुरा एउटै मात्र के छ भने दम छ भने, प्रमाण छ भने लडौँ। बन्दुकले लड्ने हो कि हातले लड्ने हो कि प्रमाणले लड्ने हो कि दलित तयार छन्। फेरि भन्ने कुरा अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, उहाँले हेर्नुहोस् यहाँ यसो भयो त्यसो भयो भन्दै ऐना देखाउँदै हुनुहुन्थ्यो। एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई अहिलेको विश्वप्रकाश शर्माले देखाइदिनु पर्यो अर्को ऐना फेरि। ल हेर्नुहोस् गृहमन्त्री, तपाईँको अनुहार चाहिँ समाजमा देखाउन लायक छ कि छैन? तपाईँको यही अनुहार लिएर फेरि बजारमा हिँड्न लायक छ कि छैन? यो गृहमन्त्रीको पदमा बसेर तपाईँले गरेको कर्म संसारलाई हेर्न लायक छ कि छैन भनेर एकचोटि काङ्ग्रेसले उनलाई ऐना देखाउनु पर्यो। एउटा कुरा, राष्ट्रपति कार्यालय सिलबन्दी गरेर राख्नु, सिंहदरबार सिलबन्दी गरेर राख्नु, संसद भवन सिलबन्दी गरेर राख्नु, म कति बेला कताबाट छिर्नेवाला छु यो कुरा बुझेर हुन्छ। हामी छिर्नेवाला छौँ, हामी पुरा तयारीमा छौँ। दलितहरू जति पनि अब दलितहरू छिर्नेवाला छन्। मैले फेरि पनि भने हिजो अस्ति चाहिँ दलितले छुनुहुन्न भन्ने यिनीहरूले यो समाज बनाए, अब चाहिँ दलितलाई छुन हुन्न भन्ने चाहिँ त्यो काठमाडौँमा हामीले त्यो थालो तयारी गरिरहेका छौँ। बिहा गरेर मन मिलेर गएको मान्छेलाई पछि पछि गएर स्वास्नीसँग बसेका मान्छेलाई ल्याउनु भए अहिलेका गृहमन्त्री पनि स्वास्नीसँगै बसिरहेका छन्, यिनलाई पनि घिसारेर ल्याउनु पर्यो। त्यसो भए स्वास्नीसँग बस्न नपाइने हो भने, बिहा गर्न नपाइने हो भने यिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो हो, यिनले पनि बस्न पाउनु भएन। मन मिलेर बिहे गर्न नपाइने भन्ने हुन्छ, अदालतले बिहे दर्ता दिने, यिनले एकपटक होइन दुईपटक होइन, प्रहरीको यति गलत प्रयोग भएको छ त्यहाँभित्र। मैले फेरि पनि भने हामी एउटा सामान्य एउटा चाहिँ आन्दोलनकारी मात्र होइन, यो समाज बुझेको भोलि समाजको नेतृत्व गर्नुपर्छ भनेर, यो समाज भोलि भड्किन दिनुहुन्न, समाजमा भोलि पड्किन दिनुहुन्न भनेर हिँडेको कारणले हामीले मुद्दा उठाएका छौँ। त्यसैले भन्ने कुरा के हो भने आन्दोलन उठ्छ, आन्दोलन मार्फत भइपरि आउने सबै घटनाको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, दोस्रो जिम्मा म लिन्छु। बिहा गरेकै आधारमा कतिवटा गैर दलितहरू मारिएका छन्, पानी छोएका आधारमा कति गैर दलितहरू मारिएका छन्। यो भन्दै गर्दै जाँदाखेरि अहिलेका गृहमन्त्रीको जिल्लाको निर्मला पन्तको बलात्कारलाई मैले सामान्य भनेको छैन। यो बल्ल खाइस ठिक भयो, राम्रो भयो, बैंसा आएको थियो, यही हुनुपर्थ्यो मैले भनेको छैन। यो गैर दलितमाथि भएको पीडा र घृणा पनि त्यो सही छैन, तर त्योभन्दा बढी पीडा र घृणा तपाईँहरू आफै हामीले एउटा चाहिँ गलत प्रयोग गरेका छन्। यसमा प्रहरीलाई जसरी गृहमन्त्रीले गलत प्रयोग गरेका छन् यही ढङ्गबाट फेरि दलितहरूमाथि दमन हुन्छ भने अब भोलि पर्सिबाट फेरि हुन्छ। मैले यहीँबाट भनिदिउँ, अस्ति मात्रै पनि मैले तपाईँलाई बार बार भनिरहेको छु, अब एकचोटि दलितहरूले काठमाडौँमा एउटा चाहिँ त्यस्तो प्रदर्शन गर्नेवाला छन्, त्यसले संसारको ध्यान आकर्षण चाहिँ गर्नेछ।
जस्तो खगेन्द्र सुनार दलित भएकै कारण यो नेपाली समाजमा दलित मात्र नभएर सबै जात जातिका मान्छे पनि पीडामा छन्, उनीहरू पनि बलात्कार भएका छन्, उनीहरूको पनि घरबार विहीन छ। तपाईँले खालि दलित समुदाय मात्रै आन्दोलन उठाइराख्दाखेरि उहाँहरूको मात्रै मुद्दा उठाइराख्दाखेरि कतिपय कुरा के छ भने जातीय विभेद भन्दै गर्दाखेरि तपाईँले आफ्नो क्षेत्रको आफ्नो जातको मात्रै कुरा उठाउने हो भने यो अलिकति ताजुब लाग्दो भएन र?
होइन, तपाईँले भनेको जस्तो यो दलितको, म दलित हो त्यसैले मैले मेरो लागि बोलेको हो। मैले फेरि पनि भने बिहे गरेर गएको जोडीलाई प्रहरी पठाएर अहिले मैले अझै म पनि प्रमाणहरू सङ्कलन गरिरहेको छु। म तपाईँलाई अझै पनि भनौँ, प्रहरीले कसरी उनलाई पक्राउ गरेको छ, उनको प्रहरीलाई उनका परिवारलाई कसरी पक्राउ गरिएको छ, यिनीहरूले भने प्रमाण के छ, दम के छ। मैले बार बार भने, मैले फेरि पनि भन्ने कुरा के हो भने जसरी गगन थापाहरू प्रमाण छ प्रमाण छ भन्थे नि, हामीसँग पनि प्रमाण छ, हामीसँग दम पनि छ, प्रमाण पनि छ। दलित आउँदैन भन्थे, हामी संसदको गेटमा पुग्यौँ। फेरि पनि मैले भन्ने कुरा एउटै मात्र के छ भने दम छ भने, प्रमाण छ भने लडौँ। बन्दुकले लड्ने हो कि हातले लड्ने हो कि प्रमाणले लड्ने हो कि दलित तयार छन्। फेरि भन्ने कुरा अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, उहाँले हेर्नुहोस् यहाँ यसो भयो त्यसो भयो भन्दै ऐना देखाउँदै हुनुहुन्थ्यो। एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई अहिलेको विश्वप्रकाश शर्माले देखाइदिनु पर्यो अर्को ऐना फेरि। ल हेर्नुहोस् गृहमन्त्री, तपाईँको अनुहार चाहिँ समाजमा देखाउन लायक छ कि छैन? तपाईँको यही अनुहार लिएर फेरि बजारमा हिँड्न लायक छ कि छैन? यो गृहमन्त्रीको पदमा बसेर तपाईँले गरेको कर्म संसारलाई हेर्न लायक छ कि छैन भनेर एकचोटि काङ्ग्रेसले उनलाई ऐना देखाउनु पर्यो, एउटा कुरा। र अर्को कुरा अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीको पदमा बसेर उनले जे अपराध गरेका छन्, यो बिचमा प्रहरीले जसरी छानबिन गरेको छ, प्रहरी जसरी नै हामी पनि काम गरिरहेका छौँ, हामी पनि वकिलहरूसँग सल्लाह गरिरहेका छौँ। प्रहरीले तिनीहरूलाई कसरी छोपेर लिएर आए, एकपटक होइन, म तपाईँलाई अझै अर्को कुरा खुलासा के गरौँ भने दुई दुई पटक प्रहरीले छोपेर उनीहरूलाई लिएर आएको छ। बिहा गरेर मन मिलेर गएको मान्छेलाई पछि पछि गएर स्वास्नीसँग बसेका मान्छेलाई ल्याउनु भए अहिलेका गृहमन्त्री पनि स्वास्नीसँगै बसिरहेका छन्, यिनलाई पनि घिसारेर ल्याउनु पर्यो। त्यसो भए स्वास्नीसँग बस्न नपाइने हो भने, बिहा गर्न नपाइने हो भने यिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो हो, यिनले पनि बस्न पाउनु भएन। मन मिलेर बिहे गर्न नपाइने भन्ने हुन्छ, अदालतले बिहे दर्ता दिने।
यिनले एकपटक होइन, दुई पटक होइन, प्रहरीको यति गलत प्रयोग भएको छ त्यहाँभित्र। मैले फेरि पनि भने, हामी एउटा सामान्य एउटा चाहिँ आन्दोलनकारी मात्र होइन, यो समाज बुझेको भोलि समाजको नेतृत्व गर्नुपर्छ भनेर, यो समाज भोलि भड्किन दिनुहुन्न, समाजमा भोलि पड्किन दिनुहुन्न भनेर हिँडेको कारणले हामीले मुद्दा उठाएका छौँ। त्यसैले भन्ने कुरा के हो भने आन्दोलन उठ्छ, आन्दोलन मार्फत भइपरि आउने सबै घटनाको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, दोस्रो जिम्मा म लिन्छु। यो जातीय हिंसा भड्काएको आरोपमा, जातीय विभेद गरेको आरोपमा, दलितहरूमाथि दमन गरिएको आरोपमा अहिलेका बहालवाला गृहमन्त्रीलाई नेपालको जातीय विभेद छुवाछुत विरुद्धको ऐन 2068 बमोजिम यो कारबाही हुनुपर्छ। मैले फेरि पनि भने उनलाई बर्खास्ती गर्ने मात्र ठुलो कुरा होइन, 2-4 महिनापछि उनी आफै उत्तानो पर्दैछन्, यो पनि थाहा छ। अहिले काङ्ग्रेसभित्रै पनि कुरा मजबुत ढङ्गले उठेका छ, काङ्ग्रेसभित्र उनकै पार्टीका उनकै टिमका मान्छेले पनि हटाउनुपर्छ यो खालको अपराध। काङ्ग्रेसले रमेश लेखकको काङ्ग्रेस सती जान सक्दैन भन्ने त कुरा भित्र कुरा मजबुत ढङ्गले कुरा उठेको छ। त्यसैले गर्दा के हो भने मैले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्ने कुरा, हाम्रो लडाइँ प्रहरीसँग होइन, हामी कुनै सशस्त्र विद्रोही समूह, हतियारधारी समूह होइन। हामी सडकबाट इमान्दारितापूर्वक आफ्नो हातखुट्टा बाँधेर बिन्ती बिसाएर गिडगिडाएर मागिरहेका छौँ। र अहिले यहाँबाट मिडिया मार्फत र अन्य गुप्तचरका साथीहरू मार्फत जो जसले हाम्रो रिपोर्टिङ गरिरहनु भएको छ यो भनिदिनुहोस्, अब नयाँ ढङ्गको आन्दोलन हुँदैछ, 12 गतेबाट 12 बज्दैछ भन्ने कुराको सन्देश चाहिँ यहाँहरू सबैजनाले पुर्याइदिनु हुनेछ। मैले फेरि पनि भने, दम छ भने हिजो छोप्या हो फेरि कारबाही गर्ने, दम छ भने किन छोप्या हो, किन छोड्या हो, गृहमन्त्रीलाई मेरो खुल्ला चुनौती छ। मैले फेरि पनि भने यो मुद्दामा मेरो गृहमन्त्रीलाई चुनौती छ, सिङ्गल सिङ्गल लड्ने कि तिमीहरू सब एकातिर हामी एकातिर कसरी लड्ने, गृह मन्त्रालयमा लड्ने कि टुँडिखेलमा लड्ने, माइतीघर मण्डलामा लड्ने कि संसद भवनभित्र लड्ने, बसेर लड्ने कि उठेर लड्ने, प्रमाण देखाएर लड्ने कि पाखुराले लड्ने, हामी तयार छौँ। दलितहरू तयार छन् यो स्वीकार्ने।
जस्तो।
यो अपराध 35 दिनभित्र सकिने मुद्दा होइन। यो एकछिन चाहिँ एकछिन गृहमन्त्री यसो टेब्लेट हालेर टालिने मुद्दा होइन, यो सुपर ग्लु लाएर अड्डिने मुद्दा होइन। यो मुद्दालाई आज नहोला भोलि, भोलि नहोला पर्सि, 45 दिन अस्ति म सडकमा उभिएको थिएँ भने फेरि अरू 45 दिन उभिनुपर्छ भने म तयार छु, फेरि अरू 45 दिन सडकमा सङ्घर्ष गर्नुपर्छ भने म तयार छु।
हजुर
तर यो मुद्दामा चाहिँ म यो गृहमन्त्रीलाई छोड्नेवाला छैन। यो गृहमन्त्रीले गरेको पाप यो चाहिँ सजिलै पचाउन लायक पाप छैन। मैले भने अरू 45 दिन लाग्छ भने पनि त्यसको लागि जिन्दगी दाउमा राख्नुपर्छ भने पनि म यो विषयमा चाहिँ म मेरो जिन्दगीलाई दाउमा राखेर भए पनि यो मुद्दामा चाहिँ म निर्कुल पारेर छोड्छु। यसमा चाहिँ
हजुर, जस्तो कि तपाईँले भन्नुभएको जस्तै यति बेला सरकार यति बेला अघि तपाईँले भन्नुभएको छ ढले ढले भन्ने अवस्थामा छ। अब यो यति बेला बदनाम भइराखेको सरकार, आफैमा बदनाम भइराखेको सरकार कति बेला ढल्छ, कहाँ गएर उठ्ने, कसरी उठ्ने भनेर चार हात खुट्टा टेकिराखेको बेला तपाईँहरूले सडकबाट आन्दोलन गरेर विशेष गरी केही समय अगाडि गृहमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई हेर्दै गर्दा विपक्षीहरूले चलाएको एउटा चालको रूपमा हेऱ्यो, तपाईँहरू कतैबाट परिचालित हो कि भन्ने आशंका पनि धेरैले गरे, समाचारलाई कतैबाट प्रायोजित गरिएको हो कि भन्ने प्रश्नहरू पनि त्यो किसिमको आशय पनि उहाँले जताउनु भयो नि।
होइन, मान्छेहरूले हामीलाई होइन, एउटा भाइको हत्या बहिनीको बलात्कारका विरुद्धमा बोल्न कसैले स्पोन्सर गर्नु पर्दैन।
हजुर
आफ्ना आमालाई कसैले बलात्कार गर्छ भने कसैले पैसा दिलाएर बोलाउँला भन्ने हुन्छ र यो विषयमा पनि। आफ्ना बालाई कोहीले मार्छ भने कोहीले हतियार दिने पैसा दिलाएर अनि बन्दुक लिएर लड्न जाम्ला भन्ने हुन्छ र ढुङ्गा भेट्यो ढुङ्गाले मार्छ, आँसी भेट्यो आँसीले मार्छ के अरे होइन।
हजुर
यो मुद्दामा कसैले हामीलाई स्पोन्सर गरिरहनु पर्ने विषय होइन।
हजुर
हामीले पढेका छौँ, लेखेका छौँ, बुझेका छौँ, के बोल्नुपर्छ भन्ने थाहा भएको छौँ। फेरि के बोल्नुपर्छ, कति बेला कोसँग कहाँ कसरी कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यसैले यो मुद्दामा पनि भन्नै पर्ने कुरा चाहिँ के हो भने उनीले गरेको अपराध सानो हुन्थ्यो भने तपाईँ यसो सम्झिनुहोस्, यसो एकचोटि तपाईँहरूले चाहिँ परिकल्पना गर्नुपर्ने कुरा चाहिँ यिनले गरेको अपराध सानो हुन्थ्यो भने यसरी ठुलो ठुलो हेरेर बस्थे।
हजुर
तपाईँ यसो साँचो एउटा चाहिँ सामान्य तरिकाले पनि बुझ्ने हो भने होइन। त्यसैले गर्दाखेरि तपाईँलाई म छोटकरीमा अब मेरो कुरा टुङ्गाउँदै गर्दा के भन्नु पऱ्यो भने आन्दोलनका कार्यक्रम बलियो हुँदैछ, आन्दोलन कार्यक्रम मजबुत हुँदैछ।
हजुर हजुर
मेची महाकाली मैले फेरि पनि भने 45 दिन पहिला पनि बसेको, अब अरू 45 दिन बस्नुपर्छ भने म तयार छु। तर मैले फेरि पनि भने खाटदेखि घाटसम्म नपुर्याउने बेलासम्म, नलहट्ने बेलासम्म चाहिँ हामी यो आन्दोलनको मैदानमा चाहिँ भइरहन्छौँ। धन्यवाद छ।
हस्।